नमस्कार, म मनोज कुमार सापकोटा। नेपाली राजनीतिमा नयाँ प्रधानमन्त्री बालेन शाहको कदमले अहिले विश्व हल्लिएको छ। साथीहरू, पछिल्लो दिनहरूमा एकपछि अर्को बालेन शाहको निर्णयले नेपाली राजनीतिमा हलचल मचाइदिएको छ। यस विषयलाई लिएर आफ्नो महत्त्वपूर्ण धारणासहित तपाईँहरूमाझ आएको छु। बालेन शाहको विरोधीहरू र देशी विदेशी शक्तिहरूलाई स्ट्राटेजिकली नेपाली राजनीति कसरी गर्नुपर्ने हो भन्ने कुरा 35 वर्ष राजनीति गरेका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूलाई बालेन शाहले सिकाइदिएको राजनीति तपाईँहरूमाझ आज पस्किँदैछु। गर्व लाग्ने विषय छ साथीहरू। विरोधीलाई मुतोड जवाफ दिएका छन् बालेन शाहले। सर्वप्रथम म लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयलाई लिएर आउँछु तपाईँहरूमाझ। भर्खरै केही समाचारहरू बाहिर आएको थियो कि चीन र भारत मिलेर नेपालको भूभागलाई उनीहरूले आफ्नो चाहिँ बाटो बनाएर नेपाललाई नसोधी फेरि पनि कदम चाल्यो। यस विषयमा बालेन शाहले के गर्छन्, ल अब बालेन शाह फस्यो वा बालेन सरकार फस्यो भन्ने विरोधीहरूले एउटा मौका पाएको थिए, तर उनीहरूको बोली भुइँमा झर्न नपाउँदै बालेन सरकारले स्पष्ट रूपले चीन र भारत सरकारलाई चिठी पठाएर यस विषयमा खबरदारी गरेको छ। साथीहरू, यस्तो खबरदारी गरेको छ कि इतिहासमा कुनै पनि यो 35 वर्ष इतिहासमा कुनै पनि राजनीतिक दल र त्यसका नेताहरूले वा प्रधानमन्त्रीले वा सरकारले यस विषयमा यो खालको जोरदार आवाज उठाउन सकेको थिएन। यसपटक जोरदार आवाज उठ्नुको कारण बालेन शाह नामको एउटा आदि तुफान पनि हो, जसको तुफानबाट नरेन्द्र मोदी वा सी जिनपिङ पनि बाँच्न सक्दैनन्। किनभने अहिले नेपालका प्रधानमन्त्री बालेन शाहलाई विश्वले नजिकबाट निहालेको छ र सबैले राजनीति कसरी गर्ने हो, शासन कसरी गर्ने हो, कार्यकारी प्रमुख वा प्रधानमन्त्री कस्तो हुनुपर्छ भनेर बालेन शाहको उदाहरण दिन थालिएको छ। अमेरिकाको टाइम्स म्यागजिनले समेत विश्वको 100 प्रभावशाली व्यक्ति र 24 जना भित्रको प्रभावशाली नेताको रूपमा उनलाई उभ्याइराख्दाखेरि अब बालेन शाह यो हिजो अस्तिको वा अघिल्लो केपी ओली, प्रचण्ड, देउवा जस्तो सामान्य प्रधानमन्त्री रहेनन्, शक्तिशाली प्रधानमन्त्रीको रूपमा नेपालको प्रेजेन्ट गरिरहेछन् विश्व सामु बालेन शाहले। त्यसकारण बालेन शाहले चालेको हरेक कदम अहिले विश्वले हेरिरहेको छ। त्यसकारण बालेनको यस कदमले मोदी स्वयं अप्ठ्यारोमा परेको छ, इन्डिया अप्ठ्यारोमा परेको छ। हुन त चिठी मार्फत उनले यस विषयलाई खासै वास्ता नगरेको, यो नचाहिँदो कुरामा नेपालले उठान गर्यो भन्ने खालको उनीहरूको स्टेटमेन्टहरू देखिएको छ। तर यो स्टेटमेन्ट भनेको हारको स्टेटमेन्ट हो साथीहरू। हिजो कुनै पनि सरकारले यसरी त्यो पत्र काटेर र यो लेभलको अन्तर्राष्ट्रियकरण हुने गरी कदम चालेको थिएन, जुन कदम आज बालेनले चालेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै हो भन्ने स्पष्ट सन्देश दिएको छ। साथीहरू, ध्यान दिनुहोस् है, अघिल्ला सरकारहरूले आफ्नो सरकार बचाउनको लागि, आफ्नो प्रधानमन्त्री पद बचाउनको लागि त्यही इन्डिया, त्यही चाइना वा त्यही अमेरिका वा युरोपियन युनियनहरूको पाउमा परेर सिङ्गो देशलाई सुम्पेको हुन्थ्यो भने यसपटक पालै पालो बालेन सरकारले स्ट्रङली नेपालमा पनि शासक छ है र नेपाल विश्वको सबैभन्दा स्वाभिमानी मुलुकहरूमध्ये एक हो र म यो स्वाभिमानी मुलुकको प्रधानमन्त्री हुँ भन्ने स्पष्ट सन्देश दिएका छन्। यहाँ बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै विरोधीहरूले उनलाई लुसिफर र अनेक प्रकारको अमेरिकन एजेन्टको सम्मको आरोप लगाएका थिए। तर हेक्का रहोस्, दुई दुई पटक अमेरिकन विदेश सहायक मन्त्री र अर्को त्योभन्दा पनि ठुलो अमेरिकन डिप्लोमेट नेपाल आएर बालेन शाहलाई भेट्न खोज्दा बालेन शाहको भेट पाएका छैनन्। किनभने उनले विश्व राजनीतिको प्रोटोकल बुझेका छन्, जसरी हिजोका राजाहरू, राजा महेन्द्रहरू, श्रीपाँच महाराजधिराज वीरेन्द्र सरकारहरूले बुझ्नुभएको थियो। नेपालमा अनुमति नलिइकन प्रधानमन्त्री वा राजालाई भेट्ने अनुमति नलिइकन वा घुम्ने अनुमति नलिइकन कुनै पनि विदेशी कूटनीतिज्ञहरू राजाको पालामा आउन पाउने थिएनन्। अहिले बालेन शाहले ठ्याक्कै त्यही नीतिलाई अँगालेका छन् र आइसकेका विदेश सहायक मन्त्री र अर्का अमेरिकन डिप्लोमेटलाई पनि भेट दिएका छन्। यति मात्रै होइन साथीहरू, भारतीय विदेश सचिव जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा चिनिन्छ र उनले तगेदा गरिरहेका छन् कि बालेन शाहले भेट दिएको खण्डमा नेपाल आउने, ती अमेरिकन विदेश सहायक मन्त्री सँगसँगै आउने भनिएको विक्रम मिश्री जो भारतीय विदेश सचिव छन्, उनलाई अझसम्म भेट दिने समय बालेन शाहले मिलाउन सकेका छैनन् वा अनिच्छुक छन्। किनभने उनी यो देशका प्रधानमन्त्री हुन् र उनले भारतका प्रधानमन्त्रीसँग मात्रै यो लेभलको टेबलमा बसेर संवाद गर्छु भन्ने एउटा अडान होला वा देशको पक्षमा अहिले सुकुम्बासी समस्या जसरी आएको छ यो समस्या समाधान गर्छु वा धेरै यस्तो कामहरू जस्तै अहिले 7वटा विधेयकको कुराहरू छन्, यसमा म पछि आउँछु। यी सारा कामहरू गरिसकेपछि छिमेकी मुलुकसँगको सम्बन्ध त राजाहरूले जति राम्रो आजसम्म कसैले विस्तार गर्नै सकेको थिएन। जस्तै भारत र चीनसँग, रुससँग, बेलायतसँग, अमेरिकासँग राजाहरू हुँदाखेरि कस्तो ब्यालेन्सको सम्बन्ध राखेका थिए। बालेनले ठ्याक्क त्यही नीति अपनाएका छन् र अहिले केही दिन चिडिए पनि अन्ततोगत्तो बालेन नीतिले फाइदा भनेको भारतलाई पनि हुन्छ र नेपाललाई पनि हुन्छ। कुनै पनि दुई देशको सम्बन्ध भनेको दुई देशलाई नै फाइदा गर्ने गरी हुनुपर्छ। तर 35 वर्षदेखि हामी अभागी नेपालीहरूले यी देशद्रोही, राष्ट्रघाती, गद्दार तपाईँका भ्रष्टाचारी नेताहरूलाई पटक पटक भोट दिएर जितायो, तर उनीहरूले सिङ्गो देश नै त्यही भारत वा त्यही चीन वा अमेरिकाहरूलाई सुम्पिने कामहरू गरे। कहाँ कहाँ कसरी सुम्पिए सबैलाई थाहा छ यो कुरा। लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतले आग्रह गरेर एउटा सैनिकको सानो टुक्री राखिदिनु पर्यो भनेर राजा महेन्द्रलाई भनेका थिए। होइन भने 18 18 ठाउँको भारतीय सैनिकहरू राजा महेन्द्रले हटाएर यो देश अब विश्व सामु समृद्धशाली र शक्तिशाली भएर अघि बढ्छ भनेर सन्देश दिएका थिए। त्यही सन्देशलाई आत्मसात गर्दै आज जुन लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भनेर स्पष्ट रूपले भारतलाई चिठी पठाएर यसमा तपाईँको ध्यानाकर्षण गराएको छ। यो यसमा साथ दिनुपर्ने हो सारा नेपाली र तपाईँको काङ्ग्रेस, एमाले, माओवादी यदि उनीहरू अहिले पनि देशको पक्षमा छन् भने यस विषयमा बालेनको प्रशंसा गरेर धन्यवाद बालेन भन्नुपर्ने हो। तर विडम्बना के छ भने नयाँ भनाउँदा पार्टी हर्क साम्पाङ राई र उनका पार्टीलेसम्म पनि यति तपाईँको जोरदार कदम, यति साहसिलो कदम जुन अघिल्ला 35 वर्षदेखि कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम गरिराख्दाखेरि तपाईँको त्यसमा उनलाई धन्यवाद दिएको छैन। विरोध त एउटै छ, खालि सुकुम्बासीको केसमा मात्रै विरोध गरेर तपाईँको विरोधको लागि विरोध जुन हिजो का पार्टीका दल र नेताहरूले गर्ने गर्थे ठ्याक्कै त्यही प्रवृत्तिहरू दोहोऱ्याएको देखिन्छ। यो एकदमै विडम्बना छ साथीहरू। यस मानेमा म तपाईँलाई एउटा कुरा ध्यान आकर्षण के गराउँछु भने इन्डियाले वा चाइनाले फेरि पनि जबरजस्ती मिचेर बालेनको राजनीतिक मिसन र भिजनलाई चुनौती दिएर जबरजस्ती गरिए भने यो विषयलाई बालेनले स्ट्रङली अन्तर्राष्ट्रिय बजार राष्ट्रियकरण गर्नेछन् र भोलिको दिनमा यसबाट घाटा भनेको भारत र चीनलाई नै हुनेछ। ध्यान दिनुहोस् है। त्यसकारण नरेन्द्र मोदीले यो कुरा बुझ्नुपर्छ। त्यो भूभाग नेपालको प्रधानमन्त्री नरेन्द्र मोदीजी, यो विवाद यो कुनै पनि गर्ने होइन। तपाईँहरूकै भारतीय डिप्लोमेटहरूले यो नेपालको भूभागलाई नेपाललाई दिउँ, यति सानो देशको पनि भूभाग मिचेर हामीले अपराध गर्दैछौँ भनेर भनिसकेका छन्। र बालेन शाह त झुक्नेवाला नै छैनन्, किनभने यिनी पढे लेखेको योग्य क्षमतावान छन् र तपाईँ जतिकै प्रशंसकहरू बालेन शाहको प्रशंसक इन्डियामा पनि छन्। यस मानेमा नेपालले चालेको सकारात्मक कदम, जुन कदमले भारत र नेपाल दुइटैलाई फाइदा हुन्छ, त्यस कदम विरुद्ध यदि भारत सरकार जान्छ भने जो सरकारमा छ आगामी चुनावमा त्यो सरकारमा नभएर विपक्षीमा नहुन सक्छन्, किनभने भारतीय जनताले पनि यसलाई नजिकबाट निहालेका हुन्छन्। बालेनले के के कदमहरू चाले त्यसलाई त्योसँग सिक्न भनेर भारतीय जनताले अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई तपाईँको दबाब दिन थालिरहेका छन्। र धेरै यस्तो इस्युहरू छन् जहाँ बालेनले कदम चालिसकेपछि आज त्यो कदम चाल्न भारतीय प्रधानमन्त्री बाध्य हुनुभएको छ। यस मानेमा फेरि पनि धन्यवादको पात्र हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू। बालेन शाहज्यू मिडियाबाजीमा अहिले त्यति विश्वास गर्नुहुन्न, उनी पहिलेदेखि पनि नबोल्ने नबोली गर्ने प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नुभएको छ। सबैले यसमा धन्यवाद दिनुपर्छ। न कुनै मिडिया स्टन्ट छ, न कुनै बाचा बन्धन छ, एक्सनमाथि एक्सन गरेको छ। अहिले यो लिम्पियाधुरा, लिपुलेख र कालापानीको सवालमा जुन नेपालले आफ्ना एकपछि अर्को धारणा सार्वजनिक गरेको छ र चिठी काट्ने काम गरेको छ, यो एक्सन हो साथीहरू। यो नि नबोलिकन गरेको काम हो। तपाईँ हिजोका नेताहरूले खालि बोलिरहेथे तर मुर्रा भैँसी लिएर आउँथे। ध्यान दिनुहोस् है, यहाँ नेपालको इज्जत मिट्टीमा मिलाएर आउँथे हिजोका प्रधानमन्त्रीहरूले, तर आज ठ्याक्क उल्टो छ। नेपालका प्रधानमन्त्री बालेन शाहलाई निम्तो दिनको लागि नरेन्द्र मोदीको दूतको रूपमा आउन लागेका तपाईँका विक्रम मिश्रीलाई बालेन शाहले भेट्ने समय नदिँदाखेरि, यो दुई दुईचोटि दोहोऱ्याए पनि म फेरि नदिँदाखेरि तपाईँको उनी नेपाल आइरहेको छैन र बालेनको भारत भ्रमण जाने मिति तय भएको छैन। ध्यान दिनुहोस् है, सम्झिनुहोस् त केपी ओली सरकारमा भएपछि तत्कालीन अवस्थामा केपी ओलीले तारामतार नेपालबाट परराष्ट्र मन्त्री पठाएर दिल्लीमा हप्ता हप्ता दिन बसेर एकचोटि होइन दुईचोटि होइन तपाईँको तिनचोटि चारचोटि गएर पनि नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीसँग भेट्ने समय माग्नलाई हार गुहार गरिरहे केपी ओली तपाईँको महिनौसम्म वर्षौँसम्म गरिरहे, तर नरेन्द्र मोदीले भेट्दिएनन्। ठ्याक्क त्यसको उल्टो नेपालका प्रधानमन्त्री बालेन शाहलाई भेट्नलाई अहिले नरेन्द्र मोदीले आफ्नो दूत पठाइरहेछन्। नरेन्द्र मोदीको यो दूतलाई भेट्न बालेन शाहले अनिच्छुक भएकै कारणले विक्रम मिश्री नआएको भनेर पनि धेरै समाचारहरू बनेको र इन्डियन समाचारहरू पनि हामीले यो फाटोफुटो यो कुराहरू सुनेको छौँ। यदि यो हो भने अब समय मिलाएर नेपालका प्रधानमन्त्री पक्कै पनि आउनुहुन्छ। जोर जबरजस्ती नेपाल विरुद्ध चल्दैन है भनेर स्पष्ट सङ्केत दिइसकेका छन्। भारत र अमेरिका र चाइना जस्तो देशलाई, विश्वको सबैभन्दा शक्तिशाली देशहरूलाई यो लेभलको राष्ट्रियता र स्वाभिमान देखाएका नेपालका प्रधानमन्त्रीलाई धन्यवादसम्म दिएका छैनन् विरोधीहरूले। अरू त अरू हर्क साम्बाङ राईले पनि अहिलेसम्म धन्यवाद दिएका छैनन्, खालि सुकुम्बासीको रटान लगाएका छन्। मैले यस विषयमा म फेरि पनि भन्दैछु नि, हिजो ठ्याक्कै राजा महाराजाहरूले निकालेको कूटनीतिक तपाईँको त्यो परिपाटी ठ्याक्कै त्यसलाई चाहिँ बालेन शाहले आत्मसात गर्दै अगाडि बढेका छन्। यस विषयमा मेरो जोरदार साथ र समर्थन रहेको छ। सुकुम्बासीलाई आज भर्खर तपाईँको स्ट्याटस लेखेर बालेन शाहले मेन असली सुकुम्बासीहरूलाई हामी निकास दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्, हाम्रो कदम असली सुकुम्बासीहरूलाई न्याय दिने हो, हुकुमवासीहरूलाई चाहिँ त्यो उनले गरेका गल्तीको कारवाही गराउने हो भनेर स्ट्याटस लेखेका छन्। र जुन तपाईँको शिविरमा सुकुम्बासीहरूलाई देखाइएन भनेको थियो नि, त्यहाँ तपाईँको म स्वयं पनि त्यो शिविरमा पुगेको छु र सुकुम्बासीहरूले बालेन शाहको जय जयकार गरेका छन्। र आज भर्खर मैले आशिका तामाङजी चाहिँ तपाईँको किर्तिपुरमा अवस्थित तपाईँको त्यो कबड हलमा गएर सुकुम्बासीसँग कुराकानी गरेको र उनीहरूलाई त्यहाँ राखिएको भिडियो सार्वजनिक भएको छ। त्यो भिडियोमा स्पष्ट रूपले देखेको छ त्यहाँ सबै सुकुम्बासीहरूले बालेनको जय जयकार गरेका छन् र एकदमै ह्याप्पी अवस्थामा रहेको छन्। विरोधीहरूले विरोधको लागि विरोध मात्रै गरेका छन्, तर सरकारको गुण र दोषको आधारमा समर्थन र तपाईँको खबरदारी गर्नुपर्ने हो होइन, पुरानै शैली दोहोऱ्याउन खोजिएको छ र आफ्नो फेरि त्यो पुरानो जुन अपराधको साम्राज्य खडा गर्नलाई दुष्प्रयास गरेका छन्। विडम्बना त यस्तो छ नि साथीहरू, नयाँ बनाउँदा पार्टीहरू पनि उनीहरूकै प्रचलनलाई दोहोऱ्याएर बालेन विरुद्ध तपाईँको खनिएको देख्दाखेरि दुःख लागेर आएको छ। र केही अभियन्ता, सडकका अभियन्ताहरूले पनि बालेन विरुद्ध आन्दोलन गर्ने र 6 महिनामा बालेन सरकार ढल्छ भनेर हिँड्दैछन्। मलाई यिनीहरूसँग कुनै दिन मैले सङ्गत गरेको थिएँ र आज धेरै ठुलो पछुतो लागेको छ। कति पात्रहरूलाई त हामीले जन्माएका हौँ, हाम्रो मुद्दामा ल्याउनलाई हामीले नै सिकाएका हौँ, हामीले नै उनलाई उनीहरूको राजनीतिक जुन आन्दोलनको यात्रालाई सफल बनाएका हौँ। तर आज विरोधको लागि विरोध गरेर आज बालेन शाहले गरेका राम्रा कामको समर्थन गर्नुको साटो तपाईँको एकपछि अर्को एउटा फन्डा झिकेर कुनै न कुनै रूपले असफल बनाउने दुष्प्रयास गर्दैछन्। त्यो दुष्प्रयास नगर्नुहोस्, किनकि जनताले अहिले एकजना जनताले बालेनको विरोध गरिरहेका छन्। जो विरोधी छन् ती कुनै न कुनै रूपले देश विरुद्धका दलालहरू हुन् भन्ने जनताले बुझेका छन्। त्यसकारणले जुरुक्कै उठेर बालेन शाहलाई साथ दिएका छन्। आज भर्खर सुकुम्बासी बस्ती जानुभएको थियो, श्रम क्रान्तिका विश्व नेता मान्छु म हर्क साम्बाङ राईजीलाई, उहाँ जानुभएको थियो। धेरै कुरा बोल्न खोज्नु भएको थियो होला, तर आजबाट हर्क साम्बाङ राई त्यहाँ थापाथली सुकुम्बासी बस्तीमा सचिएर विरोध होइन कि तपाईँको असलै सुकुम्बासीलाई न्याय दिनुपर्छ, त्यहाँ भएका हुकुमवासीहरूलाई भाग्न नदिकन पहिले नै कराब्जा पार्नु पर्थ्यो भनेर सचिएर इन्डाइरेक्टली बालेनको समर्थनमा हर्क साम्बाङ राई आएको मैले पाएको छु। त्यहाँ तपाईँका धेरै लामो समय बिताउँदा पनि बिताउनु भएन उहाँले, किनभने पत्रकारले प्रश्न सोध्ने, उहाँसँग सबै प्रश्नको उत्तर नै थिएन। अब चलाकीपूर्ण तरिकाले उत्तर दिनुभयो र उहाँ चाहिँ के अरे मैले देखेको थिएँ रङ्गशाला पनि पुग्नुभयो, धेरै ठाउँ पुग्नुभयो होला। हो, अब जनप्रतिनिधि हो, देशभरिका जनताहरू कति पीडित छन् वा सरकारले राम्रो गरेको छ कि छैन त्यो त हेर्नुपर्ने हो। तर थापाथली सुकुम्बासी बस्तीमा पुगिसकेपछि त्यहाँ जुन पूर्वाधारको विकासको गति जुन देख्नुभयो नि, एक हप्ता भएको छैन त्यहाँ डोजर चलेको, त्यो एक हप्तामा यो सरकारले गरेको काम नि, चाइना सरकारले चाइनामा गरेको कामहरू बराबरको रूपमा बालेन सरकारले यहाँ काम गरेर एउटा प्रमाणित गरिदिएका छन्। त्यो सबै देखेपछि त्यहाँ 5 मिनट पनि नबसिकन भित्रभित्र खुसीको मुद्राले खासै ठुलो विरोध नगरिकन उहाँ सर्लक्क तपाईँको रङ्गशाला जानुभयो र अरू शिविरहरू पनि जानुभयो होला। त्यहाँ सुकुम्बासीहरूले बालेन सरकारको विरोध नगरिसकेपछि हामीले लगत सङ्कलन गरेको छौँ र यसमा हामी फलोअप गर्छौँ भनेर जानुभएको छ। हर्कजी, तपाईँलाई मेरो एउटा महत्त्वपूर्ण सुझाव छ, मानिदिनु होला। नेपाली राजनीतिमा तपाईँ जतिको पात्र चाहिन्छ होइन, तपाईँको विरोधले बालेनलाई कम्तीमा बिग्रिन दिँदैन, यो पनि सत्य हो। तर विरोधको लागि विरोध गर्दा गर्दै बालेन समर्थकहरू रिसाएर वा तपाईँका अधिकांश समर्थकहरू बालेन समर्थक पनि छन्, केही छिटपुट दुई चारजना बाहेक ती समर्थक पनि तपाईँको विरोधी नभइदिउन् भन्ने मलाई चिन्ता छ। किनभने मैले आजै देखेको थिएँ तपाईँका पार्टीका नेता नै तपाईँको यो कदम, यो विरोध शैलीको विरोधमा तपाईँ विरुद्ध उत्रिसकेका छन्। हर्क साम्बाङ राईजी, म होइन, हामी त न्युट्रल हौँ, हामी आफै सडकका योद्धाहरू हौँ होइन, हामी आफै तपाईँको भ्रष्टाचार विरोधी अभियन्ता हौँ र तपाईँभन्दा पुरानै हामी नेपाली राजनीतिमा एकहोरो लागेका मान्छेहरू हौँ होइन। सफलता तपाईँलाई बालेनजीलाई मिल्यो होला, तर तपाईँहरूले राम्रो गर्दा गर्दै तपाईँको पक्षमा हामी आफै पनि एउटा आन्दोलनमा आएको मान्छे हो नि त। यस विषयमा तपाईँको सरकारको गुण र दोषको आधारमा आलोचना वा खबरदारी गर्नुपर्ने हो। तपाईँको एकहोरो विरोधले ठ्याक्कै ती विरोधीहरू काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी नेकपा एमालेलाई सबैभन्दा बढी फाइदा पुग्छ, जो यो देशको सबैभन्दा ठुलो आपराधिक डाकाहरूको समूह हो मेरो मान्यतामा है। उसको नायिकालाई फाइदा हुन्छ, उसको आसेपासेलाई फाइदा हुन्छ। त्यसकारण बुझेर सम्झेर होइन के के मानेमा कसरी सच्याउन सकिन्छ वा के के सुझाव दिन सकिन्छ, यस्तो कुरा लिएर जानुभएको हुन्थ्यो। तपाईँ आज थापाथली जानुभयो, तपाईँले देख्नुभयो बालेन विकास, र मलाई लाग्छ अब तपाईँको आलोचनाहरू धेरै कम हुन्छन्। र पनि मैले स्ट्याटसहरू त देख्दै थिएँ, के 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 लेख्दै हुनुहुन्थ्यो होइन। अब पत्रकारहरूलाई किन रोकेस् भन्दै हुनुहुन्थ्यो। अब उहाँलाई तपाईँ जस्तै दर्जनौँ वा सयौँ मिडिया राखेर प्यार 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 बोल्न मन लाग्दैन बालेन शाहलाई, उहाँ बोल्नै चाहनुहुन्न। तपाईँ बोलेर विकास गर्नुभएको छ, उहाँ नबोलिकन तपाईँभन्दा 10 गुणा बढी विकास गर्दै हुनुहुन्छ। यस मानेमा अब त्यो फोटो मात्रै खिचेर चाहिँ के के पाउँछन् त मिडियाकर्मीहरूले भन्ने उहाँको धारणा होला, बुझ्नुभयो नि। त्यस कारणले उहाँले ल्याएको नीतिले फरक पर्छ। बालुवा के अरे सिंहदरबारमा तपाईँको प्रधानमन्त्री निवास परिसरभित्र त सबैलाई प्रतिबन्ध लागेको भन्ने कुरा त समाचारै बाहिर आइसक्यो। म आफै मिडियाकर्मी भइराख्दाखेरि पनि यस विषयलाई त्यति ठुलो इस्यु बनाइराख्नु पर्ने मैले आवश्यकता देख्दिनँ। काम परेको बेलामा प्रेस कन्फरेन्स गर्लान् वा 100 डेजको हनी सरकारको राम्रा कामको विषयमा संसदमा आएर बोल्लान्, त्यो प्रतीक्षाको विषय रहेको छ। भर्खर 40 दिन भएको छ। सानसाना कुरामा विरोध गरेर आफ्नै देशका तपाईँको देशभक्त वा स्वाभिमानी प्रधानमन्त्रीलाई चाहिँ विफल बनाउने प्रयास गरेर तपाईँहरूले गर्न चाहिँ के खोज्नुभएको यो देशमा भन्ने नेपाली जनताले प्रश्न सोध्लान्। यसमा घाटा तपाईँले नै हुन्छ। र म आज एउटा सबैभन्दा महत्त्वपूर्ण के कुरा के आयो भने जुन यो संवैधानिक परिषदको अध्यादेश सरकारलाई फिर्ता गराइदिनु भएको थियो राष्ट्रपतिज्यूले, आज मन्त्री परिषदको निर्णय गरेर त्यो अध्यादेश फेरि जस्ताको तस्तै एउटा पनि परिमार्जन नगरिकन सिधै मन्त्रीमण्डलको निर्णयबाट फेरि राष्ट्रपतिले पठाएको भोलिपल्टै आज राष्ट्रपतिका पठाइदिइसकेको छ। अब के होला भन्ने कौतूहलता हुन्छ, अब केही हुँदैन। यदि यो मन्त्री परिषदको यो निर्णयलाई फेरि पनि राष्ट्रपतिले फेल गराउने वा अनेक ऊ गरेको खण्डमा सरकारले कठोर निर्णय चाल्न सक्ने सरकारसँग राइट्स छ, किनभने 2/3 बहुमत छ र राष्ट्रपति प्रणाली फाल्नको लागि राप्रपाले 100% सहयोग गर्ने निश्चित छ। ध्यान दिनुहोस्, राप्रपाले 100% राष्ट्रपति प्रणाली वा राष्ट्रपतिलाई महाअभियोग लगाउने कुराहरूमा तपाईँको सहयोग मागेको खण्डमा सरकारले वा बालेन शाहले सहयोग मागेको खण्डमा 2/3 बहुमत दिनको लागि राप्रपा पुरा तपाईँको तम तयार भएर बसेको अवस्था छ होइन। यो अवस्थामा राष्ट्रपतिले तपाईँको यो अध्यादेश पास नगरेको खण्डमा वा फेरि फर्काइदिएको खण्डमा सरकारसँग शक्तिशाली एउटा कदम बाँकी छ, त्यो भनेको महाभियोग लगाएर, पहिले पनि महाभियोग लगाएर तपाईँको अख्तियार प्रमुखलाई वा के अरे तपाईँको सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई हटाइसकेको अभ्यास छ नेपालमा होइन। सुशीला कार्कीजी पर्नुभएको छ, तपाईँ उता पनि अख्तियार प्रमुख पनि एकजना लोकमान सिंह कार्की हुनुहुन्थ्यो, उहाँलाई पनि महाभियोग लगाएर हटाइएको थियो हो। र तपाईँलाई पनि त्यो लगाएर चाहिँ यो अप्सन सरकारसँग बाँकी छ। त्यसकारण बालेन सरकारले कठोर कदम चाल्नुभन्दा सरकारको मनसाय बुझेर बरु तपाईँले छलफल गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीसँग भेट्ने एउटा आग्रह गरेर वा आदेश दिएर भेटेर उहाँको के अरे के हो त मिसन, के हो त भिजन, के हो त गर्न खोजेको के हो त, विश्वाससाथ कुरा लिएर यो संविधान निकायका प्रमुखहरूलाई यो चेन्ज गर्नुपर्ने जुन अध्यादेशलाई रोक्नु भएको छ त्यो पास गराइदिएको राम्रो। मेरो सुझाव हो है, ध्यान दिनुहोस्। तपाईँ राष्ट्रपति हो, राष्ट्र प्रमुख हो भने तपाईँले पास गर्नुहुन्छ, होइन तपाईँ दलपति हो र दलको तपाईँको आदेश पालना गरेर रोक्नुहुन्छ भने अब तपाईँमाथि खतरा मन्डाएको छ, तपाईँको पदमाथि खतरा मन्डाएको हुनसक्छ। किनकि बालेन शाह त पछि नहट्ने स्पष्ट सङ्केत गरिसकेका छन्। उनी अमेरिका विरुद्ध, अमेरिकासँगको सम्बन्धमा, भारतसँगको सम्बन्धमा, चाइनासँगको सम्बन्धमा त बराबरको हैसियतले मात्रै अगाडि बढ्ने, त्यसमा कुनै पनि कम्प्रोमाइज नगर्ने त्यति शक्तिशाली निर्णय गर्ने बालेन शाहले आफ्नै देशमा भएका यी कदम विरुद्ध पछि हट्ने सङ्केत चाहिँ मलाई म पाउँदिनँ। किनकि उनको स्वभाव मैले चिनेको छु। उनी सामान्य मान्छे होइनन् र सामान्य हिसाबले सामान्य सोचेर नेपाली राजनीतिमा आएको पात्र होइनन् बालेन शाह। परिवर्तन ल्याइन्छ र सिङ्गापुर 22 वर्षमा बनेको छ नि, त्योभन्दा छिटो नेपाललाई तपाईँको समृद्धशाली, शक्तिशाली र धनी बनाउने अठोटको साथ बालेन शाह नेपाली राजनीतिमा आएको हुन्। आएको 3 वर्षमा देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बनिसकेका छन्। यस विषयमा तपाईँले भने जसको एउटा स्ट्याटसले यति ठुलो जेनजी आन्दोलन हुन्छ, जसको एउटा स्ट्याटसले तपाईँको दुई तिहाईको प्रधानमन्त्री बन्छन् होइन, जसको स्ट्याटस नै काफी छ, उनलाई तपाईँले रोक्न सक्नुहुन्छ। बालेन नामको आदि तुफान जो देशको पक्षमा निर्णय गर्ने अगाडि बढिरहेको छ भने कृपया महामहिमज्यू, राष्ट्र प्रमुखज्यू, तपाईँले यसमा सोची सम्झी निर्णय गर्नुहोला। किनभने बालेन सरकारले पहिलो एक्सनमै केपी ओलीलाई र रमेश लेखकहरूलाई समातिसक्दाखेरि तपाईँको गम्भीर संवैधानिक निकायहरूले तपाईँको यसमा गेम खेलेको भन्ने अनुभूति गरेको हुनुपर्छ। किनभने केपी ओलीलाई तपाईँको पक्राउ गर्नुको आधार छैन वा हतारमा तपाईँको यति दिनभित्र प्रमाण जम्मा भएन भने छोडिदिनु, यो खालको आदेशले बालेन सरकार झस्केको थियो। त्यसपछि यिनीहरू एकपछि अर्को अध्यादेश मार्फत आफ्नो आफ्नो मिसन, देश बचाउने र देश बनाउने मिसन पुरा गर्नको लागि बालेन शाहले अध्यादेश ल्याएको। अब तपाईँले अलमोस्ट सबै अध्यादेश पास गरिसक्नुभयो, यो पनि अध्यादेश पास गर्नुहोस् र यो नेपाललाई समृद्धशाली बनाउनलाई बालेन सरकारलाई सहयोग गर्नुहोस्। तपाईँ दलपति होइन, तपाईँ राष्ट्र प्रमुख भएको कम्तीमा एउटा भए पनि उदाहरण दिनुहोस्, म यो आग्रह गर्न चाहन्छु। होइन भने खतरामा छ है, यो महाभियोग लाग्न सक्छ वा बालेनले राप्रपासँगको सहयोगमा 2/3 बहुमतले देशमा राजतन्त्र स्थापना गर्न सक्छन्। राष्ट्र प्रमुखको रूपमा नेपालको प्रमुख तपाईँको हकदार श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई पनि ल्याउन सक्छ। यसमा तपाईँहरूलाई म गराउँछु। अब सुकुम्बासी विषयमा हर्क सामाङ राईको विषय मैले तपाईँलाई भनिसकेको छु। अब सुकुम्बासी समस्यामा हर्कजीलाई लगायतका यो विरोधीहरूलाई मेरो एउटा प्रश्न के छ भने, यहाँहरूले जहिले पनि घरबारविहीन दुखी भन्नुभयो, त्यो 5 तला, त्यो 7 तला, त्यो 10 तला घर भएकाहरू सुकुम्बासी हुन् त भने, अनि छिटफुट एक दुईजना बाहेक सबै ठाउँको सुकुम्बासीहरू जसलाई सरकारले हुकुमबासी भनेर फाइन्ड आउट गरिसकेको छ होइन, बालेन सरकारले त्यो फाइन्ड आउट गरिसकेको छ, त्यो 5 तला घर करोडौँको घर भत्किँदै गर्दाखेरि एकजना पनि फ्रन्टमा आएर यो मेरो घर भत्क्यो भनेर रोइ कराई गरेको वा मिडिया गुहारेको मैले चाहिँ देखिनँ। म आफै पनि मिडियाकर्मी हो र म आफै पनि अलमोस्ट धेरै ठाउँमा गएर फिल्डमा गएको छु, मैले चाहिँ देखिनँ। अर्थात् ती ठाउँमा पनि तपाईँको ती अधिकांश हुकुमबासीहरूले यही जुन पीडित सुकुम्बासीहरू छन् नि, जो सीमित मात्रामा सुकुम्बासी थिए, उनीहरूलाई तपाईँको यति धेरै तपाईँको दोहन गरेको रहेछ, तपाईँको पीडामा राखेको रहेछ, त्यो पीडा त स्वयं पीडकहरूले मसँग पोखेका छन्, हाम्रो मिडियालाई पोखेका छन्, मसँग त्यो भिडियो सुरक्षित छ। यस विषयमा त तपाईँहरू कहिले पनि बोल्नु भएन त। अनि त्यो सुकुम्बासीलाई सहयोग गर्न गएको पनि तपाईँहरूलाई देखिएन, अनि विरोधको लागि विरोध मात्रै गरेको देखियो। इन्टेन्सन के हो त भन्दाखेरि त यो गलत देखियो। यसकारण तपाईँहरूको पपुलारिटी घट्दैछ र तपाईँहरू गाली खाँदै हुनुहुन्छ। यसमा तपाईँहरू साँच्ची नै म हार्दिक आग्रह गर्दछु होइन। अब मैले अब यो अलमोस्ट सबै कुराहरू भनिसकेको छु भने बालेन सरकारलाई तपाईँहरू विरोध गरेर असफल बनाउने प्रयास गर्नुहोस्। तपाईँ हरेक विरोधीको मुख चाहिँ नि राम्रो काम गरेर बालेन शाहले बन्द गर्दैछन्। जस्तै लिम्बियाधुरा लिपुलेखको विषयमा के भन्छ भन्दा बालेन शाहले मुतोड जवाफ दिए होइन। सुकुमार विषयमा के भन्छन् भनेर हर्क सामाङ राई आज स्वयं तपाईँको थापाथली जाँदाखेरि त्यहाँ बालेन शाहको कामले उनलाई त्यहाँबाट भाग्न बाध्य बनाए। म आज उनी त्यहाँबाट नबोलिकन हिँड्नु र विरोध नगर्नुको मतलब के हो भने बालेन शाहले गरेको कामप्रति उनी त्यहाँ प्रभावित भएर यस्तो बेलामा पनि बोल्यो भने मेरो अझै पपुलारिटी घट्छ भने त्यहाँ हिँडेको देखियो। रङ्गशालामा त्यही कुराहरू भयो। यसकारण अब भारतको विषयमा, लिम्बियाधुरा लिपुलेखको विषयमा र चाइनाको विषयमा, यस विषयमा सरकारले लिएको अडानबाट पनि विरोधीहरूको बोल्ती बन्द, मुख बन्द गरिदिएको स्पष्ट तपाईँले पाउनुभयो। अब अमेरिकी एजेन्ट हो बालेन शाह, लुसिफर हो भन्थे, अमेरिकाको दुई दुईजना तपाईँको शक्तिशाली डोनाल्ड ट्रम्पको नजिकका पात्रहरू आइरहेका थिए, उनीहरूलाई भेट नदिकन होइन, स्पष्ट रूपले म यो देशको कार्यकारी प्रमुख शासक हो, मलाई समय लिएर आउनुपर्छ र त्यही पनि लेभलको मान्छे हुनुपर्छ, भेट्यो भने पनि तपाईँको हुन्छ नि सामूहिक रूपले भेट्ने खालको रणनीतिमा बालेन शाह गयो होलान्, त्यो भेट दिएनन्। यसको मानेमा विरोधीहरूको बोल्ती बन्द गरिदिएपछि केही नपाएर आज अब कसलाई उठाउने होला? असली सुकुम्बासीहरू सबै होल्डिङ सेन्टर र तपाईँको शिविरहरूमा छन्, होटेलहरूमा राखेको छ, आलिसान जिन्दगी दिएर राखेका छन् बालेन शाहले। अनि आन्दोलन गर्छु भन्दैछन्, 6 महिनामा बालेन सरकार ढाल्छु भन्दैछन्, कोही कोही पात्र आएर एयरपोर्टबाट उफ्रेर। अब त्यो कसलाई उचालेर उफ्रिने होलान्, मलाई अचम्म लाग्छ होइन, कसलाई चाहिँ उचाल्ने होला नि त? असली हुकुमवासीहरूलाई लखेट्दाखेरि यिनीहरूलाई पिरमार्का किन पर्यो होला त सबैलाई, कसैलाई पनि?
मलाई अचम्मको कुरा चाहिँ त्यहाँ हो, 9-9वटा चर्च हुँदाखेरि त्यो चर्चको विषयमा चाहिँ किन कोही पनि बोल्दैनन्? त्यो चर्चमा तपाईँको करोडौँको गाडी आउँछन् भनेर स्वयं त्यहाँका सुकुम्बासीहरूले भने, त्यस विषयमा कोही पनि किन बोलेनन्? यी कुराहरू निकै नै गम्भीर छन् होइन। हामीले सरकारको गुण र दोषको आधारमा उनको समर्थन र आलोचना गर्नुपर्ने नै हुन्छ होइन। म अन्तमा एउटा मेरो सुझाव चाहिँ के छ भने, प्रिय बालेन, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू र सरकार, यहाँहरूलाई सबैभन्दा अप्ठ्यारो पार्न सक्ने विषय भनेको अहिलेको जुन तेलको महँगी छ नि, त्यस कारणले हरेक क्षेत्रको महँगी बढेर यहाँहरूलाई अप्ठ्यारो पार्ने अवस्था आउन सक्छ। यस विषयलाई मध्यनजर गर्दै यहाँहरूले इलेक्ट्रिक गाडीहरू जस्तै इलेक्ट्रिक चुलोहरूमा एकदम सहुलियत दरमा नेपालीहरूलाई तपाईँहरूले उपलब्ध गराइदिएको खण्डमा, जस्तै इलेक्ट्रिक गाडी तपाईँको त्यो सीमित तपाईँहरूले दिएको कोटाभन्दा हर्स पावर भनिन्छ, त्योभन्दा माथिल्लो लेभलको गाडीहरूलाई जुन अहिले पनि पुरानै गाडीहरू जस्तै 250 वा 262% सम्म बढी भ्याट लिएर ल्याउने जुन गर्नुभएको छ, यसले गर्दाखेरि तपाईँको फाइदा त्यहाँ पनि तपाईँको तस्कर माफिया व्यापारीहरूलाई नै छ, किनभने उनीहरूसँगै पैसा छ, उनीहरूले ल्याउँछन् होइन। अब सरकारले निजी क्षेत्रहरू जो इमान्दार छन्, जो देशभक्त छन्, उनीहरूलाई फाइन्ड आउट गरेर तपाईँको एकदमै कठोर रिमोट एरिया बाहेक अधिकांश अलमोस्ट ठाउँमा विद्युतीय गाडीहरू उपलब्ध गराएर तपाईँको सार्वजनिक बसहरू सञ्चालन गरेको खण्डमा अहिले जस्तै विराटनगर र काठमाडौँ आउन 2500 रुपियाँ पर्छ भने 1000 रुपियाँमा तपाईँको बिजुली बसले ल्याइदिन सक्छ। त्यो तपाईँ त्यो गरेको खण्डमा प्यासेन्जर त्यसरी आउँछ भनेपछि सामान पनि त्यसै गरी आउँछ। र फास्ट ट्र्याकलाई छिटोभन्दा छिटो मध्यनजर गरोस् बालेन सरकारले। फास्ट ट्र्याकलाई मध्यनजर गरेर 2083 भित्रै फास्ट ट्र्याक सञ्चालनमा आएको खण्डमा काठमाडौँ उपत्यका छिर्ने सबै मालवाहक ट्रकहरू विद्युतीय गाडी मार्फत ल्याउन सकिन्छ। यसले नेपालको 2.5 खर्ब मध्ये कम्तीमा 2 खर्ब वार्षिक तपाईँको निर्यात हुने पैसा छ नि, नेपालबाट बाहिरिने पैसा 2.5 खर्ब पैसा हामीले बचत गर्न सक्छौँ होइन। यो दुईटा विषयलाई मात्रै हामीले यो अप्पर तामाकोशी लगायतका जति पनि तपाईँको मुखैमा आइरहेको छ नि बिजुली उत्पादन गर्नलाई, ती सबैलाई छिटोभन्दा छिटो गरेर निगरानी गरेर 2000 मात्रै मेगावाट थप गर्न सकेको खण्डमा नेपालमै नेपालका सवारी साधन खपत भएर सवारी साधन मार्फत नेपालको बिजुली खपत हुने र नेपालको पैसा नेपालमै रहने भएको हुँदाखेरि मलाई लाग्छ 80% हामीले तेलको आयात घटायो भने, 80% हामीले तेलको आयात घटाउने गरी यो नीति अवलम्बन गऱ्यो भने नेपाल सरकारले विश्व सामु झुक्नै पर्दैन साथीहरू। किनभने वार्षिक 2 खरब त हामी चोखो रूपले हाम्रो पैसा बचाउन सक्यौँ नि। 1 खरबको चाहिँ ल तेलै आयात होला रे वा ऊर्जा चिज सामानहरू नै आयात होला रे। अहिले नेपालले ऊर्जा क्षेत्रमा वार्षिक 3 खरबभन्दा बढी तपाईँको नेपालको पैसाहरू विदेश गइरहेको पलायन भइरहेको अवस्थामा हामीले कम्तीमा 2 खरब बचाउन सक्छौँ। यसमा चाहिँ मैले टेन्टेटिभ अध्ययन गरेर बोलेको, यस विषयमा अझै गम्भीर अध्ययन गरेर तपाईँहरूमाझ मेरा कुराहरू पस्किने नै छु। बालेन सरकारले एकदमै गम्भीर रूपले मध्यनजर गरोस्। अहिले तपाईँको जस्तै स्कुल भ्यानहरू सबैभन्दा बढी स्कुल भ्यानहरूलाई चाहिँ नेपालमा कम्तीमा पनि तपाईँको पचासौँ हजारको सङ्ख्यामा स्कुल भ्यान र गाडीहरू छन् होइन। उनीहरूलाई त अनिवार्य अहिले विद्युतीय गाडी चलाउनलाई तपाईँको उर्दी जारी गर्नुपर्छ, नियम बनाउनुपर्छ। त्यो गर्ने बित्तिकै तपाईँको मैले भने नि धेरै ठुलो नेपालको बाहिर जाने पैसा चाहिँ नेपालमै रहन्छ। त्यसपछि प्राइभेट गाडीहरूलाई पनि सहुलियत दिने, ध्यान दिनुहोस् है। अनि पब्लिक गाडीहरू जसले चलाउँछ वा कसैले चलाउन नसके सरकारले नै तपाईँको जनतासँगलाई आह्वान गरेर सरकारले नै साझा बस चलाए जसै गरी चलाउन सक्छन्। मैले पनि अति रिमोट एरियामा चाहिँ तेललाई नै सहुलियत दिन सक्यो। जस्तै अहिले 218-19 रुपियाँ रहेको पेट्रोल वा 220 भन्दा माथि रहेको डिजेललाई 50% मिनिमाइज गरेर सरकारले नै त्यसको घाटा बेहोर्ने गरी गरेर रिमोट एरियामा बस चाहिँ चलाउनु, बसहरू गाडीहरू चलायो अति रिमोट, जहाँ चाहिँ विद्युतीय सवारी साधनहरू चल्नै सक्दैन। हुन त नेपालमा अब यस्तो ठाउँ धेरै कम छ, जहाँ छ त्यहाँको विषयमा मैले तपाईँलाई भन्दैछु। त्यो चाहिँ 50% हामीले उनीहरूलाई सहुलियत दिएर गुडायो भने यो नेपाली सरकार भनेको नेपाल र नेपालीलाई नै तपाईँको सहुलियत दिनलाई हो नि त। अब यताबाट विद्युतीय सवारी साधन मार्फत विद्युतीय कारोबार मार्फत होइन हाम्रो नेपालको पैसा नेपालमै रहने हो 2 खरबभन्दा बढी, अनि करिब करिब 10 अरब बराबरको वार्षिक रूपले नेपाललाई नै फाइदा हुने गरी हामीले केही सवारी साधनलाई रिमोट एरियामा त्यो तेल तपाईँको अलिकति सस्तो गरेर नेपाललाई सुविधा दिने गरी काम गरेको खण्डमा हामीले कम्तीमा तपाईँको 1 खरब 90 अरब त बचाउन सक्यौँ नि त नेपालको लागि। हो, यस विषयमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण होस्। र म फेरि पनि भन्दैछु, मैले सोधेको थिएँ कि आज हर्क सामाङ राईलाई के चाहिँ नराम्रो काम गरे, केही छ तपाईँको अहिलेसम्म नराम्रो काम के गरे, राम्रो काम के गरे, केही भन्न चाहनुहुन्छ भन्दाखेरि त्यो हेर्नुपर्छ। अनि नहेरिकन चाहिँ किन विरोध गरेको त भन्ने प्रश्नहरू आयो क्या यहाँ मान्छेहरूलाई। अनि जब यहाँ त्यो देखिसकेपछि अहिले अलिअलि सबै विरोधीहरूको बोल्ती बन्द भएको छ। बालेन सरकार जय जय नै छ अहिलेसम्म होइन। जुन आँट, हिम्मत र साहस देशी र विदेशी विरोधी शक्ति केन्द्र विरुद्ध बालेनले जुन कदम चालेको छ, देशी शक्तिहरू जसले सरकारका राम्रो कामको विरोध गर्न खोजिरहेको छ, नेपाललाई फेरि पनि पुरानै अवस्थामा फर्काउन खोजेको छ र विदेशी शक्ति विरुद्ध एकैचोटिका बालेनको जुन नीति देखिएको छ यो स्वागतयोग्य छ र नेपाली जनताले जुरुकै उठेर साथ दिएका छन्। विरोधीहरूले विरोध गर्दै गर्छन्, ती विरोधीहरूलाई बालेन शाहले विकास गरेर उनको बोल्ती बन्द गर्दै गएको छन्। यसै अगाडि बढ्नु होला। नेपाली जनताको साथ बालेन शाह छ भन्ने भनाइ राख्दै म मेरो भनाइ यही अन्त्य गर्छु। जय राष्ट्रवाद।